मल्लानाम मसनिर्णिनाम नरवर त्रीणाम स्मरो मूर्तिमान गोपानाम सदनो सताम क्षितिभुजा शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराड विदुषाम तत्तम परम योगिनाम वृणीनाम परदेवी तेति विदितो रङ्गं गता साग्रज। यस्तो भागवतमा भनेको छ। आफ्नो जस्तो जस्तो भावना हुन्छ उस्तै उस्तै भगवान देखिन्छ। जस्तो हावाको कलर देखिँदैन, पानीको कलर देखिँदैन, दुधमा पनि घिउ हुन्छ। त्यसै गरी सर्वत्र व्याप्त चर अचर सम्पूर्ण विश्व ब्रह्माण्ड व्याप्त एउटा शक्ति भगवान कृष्ण हुनुहुन्छ। र उहाँले धेरै शास्ति गरेर धेरै धेरैचोटि कंसले अनुचरहरू पठाएर उहाँलाई मार्न प्रयास गरेको थियो र लास्टमा उहाँले कंसलाई नै मारिदिनु भयो। त्यस कारणले उहाँ भगवान श्रीकृष्ण कंसवध भनेर त्यसरी नाम रहेको हो। यो कृष्णको, यो भगवान कृष्णको नाम कंसवध हो।
सेल्फीमा चाहिँ राम्रो आउँछ। हेर त, यहाँबाट त भएन नि।
त्यो रोलरले हान्न के गरे भने त ब्रसले हानेर त्यति पनि मैले भन्नु लाइन ताने हो त। एउटा पानी परेर उसो चाहिँ यहाँ हेर कस्तो राम्रो।
कृष्ण भनेको चराचर जगतको मालिक अथवा मालिक भनेर आफूभन्दा सबलाई नोकर बनाउने होइन, सबैभन्दा करुणा राशि हुनुहुन्छ। भगवान कृष्ण भन्नाले सत्य भनेर भनिन्छ। भागवतमा सत्यको कुराको वर्णन छ। त्यसैमा भगवान कृष्ण सत्य परमात्मा हुनुहुन्छ। उहाँ सर्वत्र व्याप्त हुनुहुन्छ। आकाश, 14 भुवन, सारा संसार अणु अणु कण कणमा व्याप्त हुनुहुन्छ। सबैको प्राणी मात्रको हृदयमा हुनुहुन्छ र सबैतिर हुनुहुन्छ। उहाँ बाहेक केही छैन, उहाँ बाहेक केही छैन, उहाँ बाहेक कोही छैन।
मुरली कसले बजायो, मुरली कसले बजायो, मुरली कसले मुनरुनु मुनुरुनु बाजा बजायो, गीत बाजा बजायो, गीत कसले सुनायो, विश्व चराचर मोहित पार्ने मुरली कसले बजायो, मुरली कसले, मुरली
किन गर्ने भन्दाखेरि भागवतको एकादश स्कन्धमा उद्धवले सोध्नु भएको थियो कि भगवान तपाईँ चराचर जगतको गुरु, अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त बलशाली, षडैश्वर्य सम्पन्न, आत्मा मास्यमिदम सर्वम यत्किञ्च जगताम जगत तेन त्यक्तेन भुञ्जिता माकृत कसितन, उहाँ बाहेक कोही पनि छैन। त्यस कारणले उहाँको रथयात्रा गर्नाले सबैलाई कल्याण हुन्छ। जसले रथयात्रामा भाग लिन्छ, भगवानको जय जयकार गर्छ, भगवानको जय भनेर खुसी हुन्छ, दङ पर्छ। र दङ पर्ने झुटो कुरो होइन, किनभने त्यो सत्य भगवान साक्षात हुनुहुन्छ र त्यसबाट हाम्रो पाप कटिन्छ, भगवत प्राप्ति हुन्छ, एक किसिमको रमाइलो हुन्छ, खुसी हुन्छ। नाम कीर्तन गर्दै, धुपहरू बाल्दै, बाजा बजाउँदै राजोचित तरिकाले रथयात्रा गर्नाले गाउँमा पवित्रता आउँछ भाउ। त्यही कारणले गर्दाखेरि यो भागवतमा पनि भनेको छ। र भागवतमा अर्को कुरो के त भन्दाखेरि भागवतभित्र, गीताभित्र भगवानको बोली छ र त्यही बोली मान्यो भने आज पनि हामीले सुख, शान्ति, आनन्द, ऐश्वर्य सम्पन्न हुन्छौँ। आज हाम्रो रथयात्राको दिन हो, हामी सबैजना उल्लास परिरहेका छौँ। त्यसै भएर भाउ।
नाइदिरहेको मऱ्यो।
नमस्ते।
भने म सामान किन्ने भने तपाईँ त यहाँ हुनुहुन्छ। अब तपाईँ त्यही बाबा, तपाईँलाई मैले खोजेँ, तपाईँलाई मैले देख्दै देखिनँ। आबुसन यहाँ म देखिरहु।
हाई।
अझ पछाडि, अझ पछाडि, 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 अब अझ पछाडि। ल आयो। सानो आइरहेछ। बाबा, तपाईँले मलाई किन बाबा नकिन्ने? मैले तपाईँलाई खोजेँ। म त भर्खर यहाँनिर बाबा टी-सर्ट हेरेर।
ल साइड लगाएँ।
यो कृष्ण मन्दिरमा सबैको प्रेम छ। युवा जमातले बनाएको यो कृष्ण मन्दिर, कृष्ण मूर्ति, कृष्ण जगत यो हाम्रो युवाहरूको। अहिले नेपालमा रोजगार छैन, पैसा कमाउन सक्दैनन्, नकमाई खान पाइँदैन, काम गरेर खाऊ भनेको छ भगवान्ले पनि, तर यहाँ कामै पाइँदैन, गर्ने के, त्यो भएर विदेश पलायन भएका छन्। तर पलायन भएको छैन, उनीहरू उहाँ गएर पनि आफ्नो इज्जत कमाएर बसेका छन्। सबले परिश्रम गरेर यो कृष्ण मन्दिर हाम्रो एक किसिमले भन्दाखेरि जात्रा चलाउन पैसा नपुगिरहे, जहिले पनि पैसा नपुग्ने, त्यस कारणले गर्दाखेरि अमेरिकामा बस्ने सन्त महन्त मेरा साथीहरू मेरो देउता हुन्थे, जसले भगवान्मा आस्था भक्ति गरेर पैसा पठाए, अस्ट्रेलियाबाट पनि पैसा पठाए, जापानबाट पनि पैसा पठाए, यहाँका श्रद्धालु व्यक्तिहरूले पनि पैसा योगदान गरे। तिनीहरूले जे गरेको छन् एकदम उत्तम छ र उनीहरूको कल्याण अवश्यमेव हुन्छ। मनमा आनन्द, सुख, शान्ति, ऐश्वर्य, समृद्धि यो सब हुन्छ र उनीहरूको मुखमा हाँसो आउँछ। भाउ के हामीले यति गऱ्यौँ हाम्रो गाउँको भगवान् कृष्णलाई, के त भन्दाखेरि मन त अब कृष्ण मन्दिर गाउँमा मन छ, तर धन कमाउन विदेश जानु परेको छ। भोलि आएर उनीहरू धेरै खुसी हुन्छन् र यो परम्परा चलिरहन्छ र यहाँ सधैँ रमाइलो हुन्छ। बाबु मलाई यही भन्नु छ, अरू केही छैन। सबलाई धन्यवाद, सबलाई कल्याण। उनीहरू नभए हामीले गर्न पनि के हो के हो। त्यस कारण ती सब भक्तजनहरूलाई नमस्कार छ मेरो तर्फबाट।